अध्याय 3, व्यक्ति र समाज। अहिले हाम्रो सामु उभिएको समस्या के हो भने के व्यक्ति केवल समाजको उपकरण हो वा समाजको अन्तिम लक्ष्य हो? के तपाईँ र म व्यक्तिगत रूपमा समाजद्वारा प्रयोग गर्न, शिक्षित गर्न, नियन्त्रण गर्न र निश्चित ढाँचामा ढल्नका लागि मात्र हौँ? कि समाज अर्थात् राज्य व्यक्तिको लागि अस्तित्वमा छ? के व्यक्ति समाजको उद्देश्य हो? कि व्यक्ति केवल एउटा कठपुतली हो जसलाई प्रभावले ढाल्न सक्छ, प्रयोग गर्न सक्छ वा युद्धको उपकरणका रूपमा समाप्त गर्न सक्छ? यो समस्या हाम्रो सामु गम्भीर रूपमा उभिएको छ। यो संसारकै समस्या हो। के व्यक्ति केवल समाजको उपकरण हो कि समाज व्यक्तिका लागि हो? यदि व्यक्ति मात्र समाजको उपकरण हो भने समाज व्यक्तिभन्दा धेरै महत्त्वपूर्ण हुनेछ। यदि यो सत्य हो भने तब हामीले व्यक्तित्व त्याग्नुपर्छ र समाजका लागि काम गर्नुपर्छ। हाम्रो सम्पूर्ण शैक्षिक प्रणालीलाई क्रान्तिकारी रूपमा परिवर्तन गरेर व्यक्तिलाई उपकरण बनाउनुपर्छ जसलाई उपयोग गर्न र नष्ट गर्न सकिन्छ। तर यदि समाज व्यक्तिका लागि हो भने तब समाजको कार्य व्यक्ति भिन्न बनाउनु होइन, बरु उसलाई स्वतन्त्रताको अनुभव गराउनु हो। त्यसैले हामीले यो पत्ता लगाउनै पर्छ कि कुन कुरा गलत हो। के तपाईँ यस समस्यालाई कसरी अनुसन्धान गर्न चाहनुहुन्छ? यो महत्त्वपूर्ण समस्या हो, होइन र? यो कुनै वामपन्थी वा दक्षिणपन्थी विचारधारामा निर्भर छैन। यदि यो विचारधारामा निर्भर छ भने यो केवल एउटा मतको विषय बन्न पुग्छ। विचारहरूले सधैँ वैरभाव, भ्रम र द्वन्द्व ल्याउँछ। यदि तपाईँ कुनै पनि पक्षको विचार वा पवित्र ग्रन्थहरूमा निर्भर हुनुहुन्छ भने तपाईँ केवल मतमा सीमित हुनुहुन्छ। सत्य पत्ता लगाउन के हामीलाई अरूको भनाइमा निर्भर रहनु आवश्यक छ? वामपन्थी वा दक्षिणपन्थी नेताहरूको विचार उनीहरूको आफ्नै प्रभावको परिणाम हो। त्यसैले यदि तपाईँले आफ्नो उत्तर पत्ता लगाउन पुस्तकहरूमा निर्भर गर्नुहुन्छ भने तपाईँ केवल अरूका मतमा अड्किनुहुन्छ। यो ज्ञानको विषय होइन। यो सत्य पत्ता लगाउन के हामी सबै प्रकारका प्रचारहरूबाट स्वतन्त्र हुनु पर्दैन? यसको अर्थ के तपाईँले समस्या कुनै मत वा विचारधाराबाट बाहिर हेर्न सक्षम हुनुहुन्छ? शिक्षा भन्ने कुरा के हो भने यो व्यक्तिलाई जागरुक गराउने कार्य हो। यो सत्य देख्नका लागि तपाईँ पूर्ण रूपमा स्पष्ट हुनुपर्छ। यसको अर्थ के हो भने तपाईँ कुनै नेतामा निर्भर हुनु सक्नुहुन्न। जब तपाईँ नेताको चयन गर्नुहुन्छ त्यो तपाईँको भ्रमबाट आउँछ र त्यसले तपाईँको नेता पनि भ्रमित हुन्छ। यही अहिले संसारभर भइरहेको छ। त्यसैले तपाईँ आफ्नो नेतालाई मार्गनिर्देशन वा सहयोगको लागि हेर्न सक्नुहुन्न। कुनै समस्या बुझ्न चाहने मनले त्यसलाई पूर्णतया बुझ्नुपर्छ अनि त्यसको पछाडि चाँडो पछ्याउन सक्षम हुनुपर्छ, किनभने समस्या कहिले स्थिर हुँदैन। समस्या सधैँ नयाँ हुन्छ, चाहे त्यो भोकमरीको समस्या हो वा मनोवैज्ञानिक समस्या हो वा अन्य कुनै पनि समस्या। हरेक सङ्कट सधैँ नयाँ हुन्छ। त्यसैले त्यसलाई बुझ्न मन सधैँ ताजा, स्पष्ट र लचिलो हुनुपर्छ। मलाई लाग्छ हामीमध्ये अधिकांशले यो महसुस गरेका छौँ कि एउटा गहिरो आन्तरिक क्रान्ति आवश्यक छ जसले बाहिरी संसारमा आमूल परिवर्तन ल्याउन सक्छ। यो नै समस्या हो जसमा म र सबै गम्भीर सोच भएका मानिसहरू संलग्न छौँ। समाजमा आमूल परिवर्तन कसरी लिएर आउने, तर यो बाह्य परिवर्तन आन्तरिक क्रान्ति बिना सम्भव छैन। किनभने समाज सधैँ स्थिर हुन्छ। त्यसैले कुनै पनि क्रिया वा सुधार जुन आन्तरिक क्रान्ति बिना गरिन्छ त्यो पनि स्थिर नै हुन्छ। त्यसैले कुनै आशा रहँदैन, किनभने आन्तरिक क्रान्ति बिना बाह्य क्रियाहरू दोहोरिने र बानी पर्ने प्रकारका हुन्छन्। तपाईँ र अरूसँगको सम्बन्ध जुन समाज हो त्यो क्रियामा जीवन दिने गुण हुँदैन जबसम्म आन्तरिक क्रान्ति निरन्तर चलिरहेको हुँदैन। आन्तरिक क्रान्ति बिना समाज सधैँ स्थिर हुन्छ अनि यसलाई बारम्बार भत्काउनु पर्ने हुन्छ। तपाईँ र तपाईँको वरपरको भ्रम र दुःखबीचको सम्बन्ध के हो? यो भ्रम, यो दुःख आफै उत्पन्न भएको होइन, यो तपाईँ र मैले सिर्जना गरेका हौँ।
यसलाई पुँजीवादी, साम्यवादी वा फाँसीवादी समाजले सिर्जना गरेको होइन। तपाईँ र मैले एकअर्कासँगको सम्बन्धमा यसलाई सिर्जना गरेका हौँ। तपाईंभित्र के छ त्यो बाहिर प्रक्षेपण हुन्छ अनि यही संसार बन्छ। तपाईँ के सोच्नुहुन्छ, के महसुस गर्नुहुन्छ, तपाईको दैनिक जीवन कस्तो छ, यही बाहिरी संसारमा प्रकट हुन्छ। यदि हामीभित्र दुःख, भ्रम र अव्यवस्था छ भने त्यो नै बाहिर संसारमा प्रकट हुन्छ अनि यही समाज बन्दछ। तपाईँ के हुनुहुन्छ, संसार त्यस्तै हुन्छ। तपाईले तपाईको समस्या संसारको समस्या हो। यो एक सरल र मौलिक सत्य हो, होइन र? तपाईँ र अरूसँगको सम्बन्धमा यो कुरा हामी प्राय बिर्सन्छौँ। हामी कुनै प्रणाली, क्रान्ति वा मूल्यहरूको परिवर्तनद्वारा समाजलाई सुधार गर्न चाहन्छौँ, तर यो बिर्सन्छौँ कि समाज तपाईँ र म बीचको सम्बन्ध हो। हामी के गर्छौँ त्यसले नै संसारमा व्यवस्था वा अव्यवस्था ल्याउँछ। त्यसैले हामीले नजिकबाट सुरु गर्नुपर्छ, हाम्रो दैनिक जीवन, हाम्रो दैनिक सोच, भावना र क्रियाबाट। हामी के काम गर्छौँ त्यो केमा आधारित छ? के हाम्रो काम केवल जीविकोपार्जनको साधन हो कि ईर्ष्या र महत्वाकांक्षाले निर्देशित हो? समाज नै यस्तो बनाइएको छ कि यो निरन्तर सङ्घर्षको प्रक्रिया बनेको छ। यसले लोभ र ईर्ष्यालाई बढावा दिइरहेको छ। उदाहरणका लागि, क्लर्क प्रबन्धक बन्न चाहन्छ, जसले देखाउँछ कि उसको चिन्ता केवल जीविकोपार्जनमा मात्र होइन, तर पद र प्रतिष्ठा प्राप्त गर्नमा पनि छ। यसले समाजमा अव्यवस्था निम्त्याउँछ। यदि हामी केवल जीविकोपार्जनमै केन्द्रित हुने हो भने हामी लोभमा आधारित नभएको सही जीविकाको उपाय पत्ता लगाउने थियौँ। ईर्ष्या सम्बन्धमा सबैभन्दा विनाशकारी तत्त्व हो, किनभने यसले शक्ति र पदको चाहना पैदा गर्छ, जसले अन्ततः राजनीतिमा परिणत हुन्छ। शक्ति राजनीतिले युद्ध निम्ताउँछ। त्यसैले क्लर्क जब ऊ प्रबन्धक बन्न चाहन्छ, ऊ पनि प्रत्यक्ष रूपमा युद्धको जिम्मेवार हुन्छ। हाम्रो सम्बन्ध केमा आधारित छ? तपाईँ र म बीचको सम्बन्ध, तपाईँ र अर्को मानिसबीचको सम्बन्ध, जसलाई समाज भनिन्छ, केमा आधारित छ? निश्चय पनि यो प्रेममा आधारित छैन। यद्यपि हामी प्रेमको कुरा गर्छौँ। यदि हाम्रो सम्बन्ध प्रेममा आधारित हुन्थ्यो भने तपाईँ र म बीच शान्ति र आनन्द हुन्थ्यो। तर तपाईँ र म बीचको सम्बन्धमा ठूलो मात्रामा द्वेष छ, जलन र प्रभुत्वको चाहना छ। यदि हामी बराबर भएका भए सोच र भावना दुवैमा समान हुन्थ्यो। त्यहाँ कुनै द्वेष, ईर्ष्या र प्रभुत्वको चाहना हुने थिएन। तर अहिले हामी आफ्नो सम्बन्धमा निरन्तर निरन्तर द्वन्द्व सिर्जना गर्छौँ, जसबाट भाग्ने प्रयास गर्छौँ र यसले अझै थप भ्रम र दुःख ल्याउँछ। अब विचारको विषयमा आउँ, जुन हाम्रो दैनिक जीवनको एक हिस्सा हो। के विश्वास वा विचारहरूले हाम्रो मनलाई विकृत बनाइरहेका छैनन्? मूर्खता भनेको के हो? मूर्खता भनेको ती चिजहरूलाई गलत महत्त्व दिनु हो जुन कुरा मनले सिर्जना गर्छ। हाम्रो धेरैजसो विचारहरू आत्मसंरक्षणको प्रवृत्तिबाट उत्पन्न हुन्छन्। के हामीले आफ्ना विश्वासहरू, चाहे ती धार्मिक, आर्थिक वा सामाजिक हुन्, साँचो रूपमा हेर्न सकेका छौँ? जब हामी कुनै पनि विचारमा विश्वास गर्छौँ, हामी आफ्नो मनलाई विभाजन गर्छौँ। विश्वासले मनलाई एकता होइन, अलग दिन्छ, अलग गराउँछ। त्यसैले हाम्रो जीवनशैलीले समाजमा शान्ति र अव्यवस्था दुवै सिर्जना गर्दछ। अब हाम्रो समस्या के हो भने, के एउटा स्थिर समाज बन्न सक्छ जसमा व्यक्ति निरन्तर आन्तरिक परिवर्तन चाहोस्? समाजलाई क्रान्तिकारी रूपमा परिवर्तन गर्ने काम आन्तरिक रूपान्तरणबाट सुरु गर्नुपर्छ। हामीमध्ये धेरैजसो समाजको संरचनामा ठूलो परिवर्तन देख्न चाहन्छौँ। यही संसारभर भइरहेको सङ्घर्ष हो सामाजिक क्रान्ति ल्याउनका लागि। तर कुनै पनि बाहिरी क्रान्ति, चाहे त्यो धेरै नै क्रान्तिकारी किन नहोस्, आन्तरिक रूपान्तरण बिना स्थिर र पुनरावृत्त हुन्छ। त्यसैले यदि समाज स्थिर हुँदैन र यसको निरन्तर विकास र परिवर्तन हुनुपर्छ भने यसका लागि व्यक्तिको आन्तरिक रूपान्तरण अनिवार्य छ। बाह्य क्रान्ति बिना आन्तरिक क्रान्तिको कुनै पनि अर्थ छैन।
समाजले मलाई बनाएको हो कि मैले समाजलाई बनाएको भन्ने विषयमा हामी छलफल गर्न सक्छौँ। तर यो स्पष्ट छ कि मैले आफ्नो सम्बन्धमा जे छ त्यो बाहिरी समाजको रूपमा प्रकट हुन्छ। जबसम्म मैले आफ्नो सम्बन्धलाई बुझ्दिनँ, केवल बाहिरी परिवर्तनले कुनै अर्थ राख्दैन। के तपाईले यो महसुस गर्नुभएको छ कि तपाईको सम्बन्धमा द्वन्द्व र भ्रम हुँदा तपाईले त्यही समाजलाई प्रक्षेपण गर्नुभयो? समाजमा कुनै पनि महत्त्वपूर्ण परिवर्तन गर्न तपाई र मैले आफ्नो सम्बन्धलाई बुझ्नुपर्छ। हामी आफ्नो सम्बन्धमा जे छौँ त्यही नै समाज बनाउँछौँ। त्यसैले समाजको स्थायित्व र त्यसको निरन्तर विकास तपाई र ममा निर्भर छ। अब यदि मैले आफ्नो सम्बन्धलाई बुझ्न सक्दिनँ भने के म कुनै क्रान्तिकारी परिवर्तन गर्न सक्षम हुनेछु? जब म आफ्नो सम्बन्धमा भ्रमित छु, मैले बनाएको समाज पनि भ्रमित हुन्छ। त्यसैले मैले मेरो सम्बन्धलाई गहिरो रूपमा बुझ्नुपर्छ। आत्मज्ञान कुनै समयको कुरा होइन, यो तत्काल सम्भव हुने कुरा हो। यदि मैले भने म आफूलाई भोलि बुझ्नेछु भने म फेरि समयको जालमा फस्छु। बुझाइ अहिले नै हुन्छ, भोलि होइन। भोलिका लागि परिवर्तन स्थगित गर्दा त्यो केवल परिमार्जन हुनेछ, रूपान्तरण होइन। साँचो रूपमा भनेको अहिले नै हुनुपर्छ। साँचो क्रान्ति अहिले नै हो, भोलि होइन। जब यस्तो हुन्छ तब तपाई कुनै समस्यामा पर्नुहुन्न। तब तपाईको आत्मचिन्तन समाप्त हुन्छ। तपाई विनाशको छालभन्दा पर पुग्नुहुन्छ। आज हामीले अध्याय 2 यहीँ अन्त्य गरेका छौँ। हामी फेरि अध्याय 3 लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।